दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको संवादमा हामीसँग नेकपा एमालेका सचिव खगराज अधिकारी हुनुहुन्छ। उहाँ गण्डकी प्रदेशको नेकपा एमालेको संसदीय दलको नेता हुनुहुन्छ र गण्डकी प्रदेशको पूर्व मुख्यमन्त्री समेत हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, ठिक छ,
आराम हुनुहुन्छ? धेरै बधाई छ, सचिवमा यहाँ निर्वाचित हुनुभएको छ।
धन्यवाद।
तर कति धेरै सचिव हुन्? विधान संशोधन गरी गरी 9-9 जना सचिव चाहिँ नेकपा एमालेलाई किन चाहिएको?
हाम्रो 9वटा प्रदेश स्तरका कमिटीहरू छन्। एउटा राजधानी विशेष कमिटी, 7वटा प्रदेश, एउटा प्रवास, त्यसलाई समेत मध्यनजर गरेर गरिएको।
पहिला किन अनावश्यक ठान्नु भयो र फेरि विधान संशोधन गरेरै पदाधिकारीको सङ्ख्या घटाउनु भयो?
पहिला हामीले 7वटा उपाध्यक्षहरू भए। उपाध्यक्षहरूको सञ्चालन चाहिँ नि र नेतृत्व अध्यक्षले गर्ने हुन्छ, सचिवको सञ्चालन र नेतृत्व महासचिवले गर्ने हुन्छ।
महासचिव।
त्यसैले उपाध्यक्षहरूले काम गर्न पाउनु भएन भन्ने जस्तो भएको हुनाले उपाध्यक्षहरूलाई स्वयं अध्यक्षले परिचालन गर्ने गरी त्यो सङ्ख्या 2 घटाइयो। र फिल्डमा प्रत्यक्ष डे टु डे कामको सचिवालयीय काम चाहिँ मुख्यतया महासचिवले गर्ने हुन्छ। त्यस कारणले त्यसलाई समेत मध्यनजर गरेर 9 बनाइयो।
ओके, अब अहिले चाहिँ महाधिवेशन भर्खर सकिएको छ। सकिने बित्तिकै नेताहरूले महाधिवेशन त्यति धेरै लोकतान्त्रिक भएन भनेर भन्न सुरुवात गर्नुभएको छ पार्टीभित्रैका शीर्ष नेताहरूले। हुन त आठौँ महाधिवेशन जस्तो त बाकसै साटेको कुरा त अहिलेसम्म आइसकेका छैन। तपाईँहरू त बाकसैसम्म साट्ने खालको महाधिवेशन गर्ने पार्टी हो। अहिले त बाकसै साटियो भन्ने सम्मको अलोकतान्त्रिक त हुनु भएन तपाईँहरू, तर पार्टीका शीर्ष नेताहरूले अलोकतान्त्रिक महाधिवेशन भने के भन्नुहुन्छ?
कसले भन्नुभयो, किन भन्नुभयो, अब उहाँहरूले जे जे भन्नुभयो त्यही त्यही अनुसार गरियो। जो अहिले अधिकांश साथीहरू बाहिर पर्नु भएको छ, उहाँहरूले जे जे भन्नुभयो त्यही त्यही अनुसार गरेका छ। मतदानमा अब उहाँहरूले सोचे, मैले भनेको सुन्नुभएकै थियो होला, त्यो 600को अङ्क पुग्न गाह्रो हुन्छ भनेको थिएँ मैले, किनभने प्रतिनिधि त आइ नै सकेका थिएन। र यी प्रतिनिधि भनेको अहिलेको पार्टी अध्यक्ष, अध्यक्षको दावेदार भन्दा पनि कोही त पुराना पनि आए, इतिहास जानेका पनि आए। नयाँ आएकाहरूलाई भने अब नयाँ एउटा इच्छा शक्ति हुन्छ, उहाँहरूलाई यो पार्टीको ट्रेन्ड, कम्युनिस्ट पार्टीको ट्रेन्ड यो के हुन्छ भने मासमा आधारित कार्यकर्ता पार्टी हो, यो कार्यकर्ता आधारित पार्टी हो, क्याडर बेस्ड पार्टी हो।
हो।
तर यो मासमा पनि त्यत्तिकै हुनुपर्छ, किनभने हामी संसदीय सङ्घर्ष नै सङ्घर्षको प्रधान रूप बनाएको छौँ नि त, चुनावी सङ्घर्ष। त्यस कारणले यो पार्टी निर्माणको आधार के हो, अहिलेको कार्यनीति के हो, गन्तव्य के हो, समाजवादको आधार निर्माण गर्ने चरणमा हामी छौँ भने समाजवादका पूर्वाभ्यासहरू हामी कसरी गर्न सक्छौँ जस्ता सैद्धान्तिक, वैचारिक, साङ्गठनिक गतिशीलता यी सबै र सङ्घर्ष, सङ्गठन सिद्धान्त र मनोवैज्ञानिक रूपमा यी 3-4वटा कुरामा शैली भनौँ न, त्यसको मनोवैज्ञानिक शैली चार मुख्य कुरामा लयबद्धता हुनु पऱ्यो कम्युनिस्ट पार्टीमा, अराजकता हुनु हुँदैन।
ओके।
त त्यसको प्रतिछाया फेरि देखियो, सबै थोक गर्ने। अनि त्यसपछि एउटा एक प्रकारको भेला जुन गरियो भन्ने सुनियो, यो अचम्म लाग्दो छ। र त्यसको सार कुरा के देखियो भने भेला त गरियो, तर भेलाको जसको अब एउटा एक खालको समायोजनमा या जसको स्याडो लिडरसिप भनौँ न, लिडरसिपमा गरियो, उहाँले बिहानै अर्को थोक भन्नुभयो होइन। हाम्रो कम्युनिस्ट पार्टीको विचारले कहिल्यै पनि गणतन्त्र बाहेकको अर्को कुरा गर्दै गर्दैन, तर गैर गणतान्त्रिक कुरा पनि आए, उद्वेग लाग्दो कुरा आए। त्यसो के हो त्यो, त्यसको कहीँ कनेक्सन छ? अब मैले प्रश्न गर्नुपर्ने छ। र पार्टीमा महाधिवेशन गरिसकेपछि सर्वोच्च निकायको फैसला हामी सबैले मान्न नै पर्छ। जनवादी केन्द्रीयताको सिद्धान्त त्यही हो। संसारका सबै माने पनि नमाने पनि सबै राजनीतिक दलहरू, सङ्घ संस्थाहरू लेनिनले प्रतिपादन गर्नुभएको उपल्लो कमिटीका निर्णयहरू तल्लो कमिटीले मान्ने, व्यक्ति कमिटीको अधीनमा हुने र सर्वोच्च अङ्ग भनेको महाधिवेशन या केन्द्रीय कमिटी हुने महाधिवेशन नभएकोमा भन्ने यो काङ्ग्रेस कम्युनिस्ट भन्नै परेन। मूलभूत रूपमा जुन सङ्गठन सञ्चालन हुन्छ, अमेरिकामा पनि के हुन्छ भने बडा डेमोक्रेसी हुन्छ, कसलाई उम्मेदवार बनाउने भन्ने पनि हुन्छ। उम्मेदवार भइसकेपछि चुनाव हुन्छ, चुनाव भइसकेपछि तपाईँ त्यो देशको पार्टी कुन कुन पार्टीले चुनाव भएको अरे, त्यो निर्वाचित भएको अरे राष्ट्रपति थाहै हुँदैन। त्यो जब चुनाव जितिसक्छ त्यसपछि त्यो सेन्ट्रलिजममा जान्छ। त्यसैले डेमोक्रेसी र डेमोक्रेटिक सेन्ट्रलिजम भन्छौँ हामी, जनवादी केन्द्रीयता, जनवाद अब यो अभ्यास गर्ने बेलासम्म हुन्छ।
ओके,
त्यसपछि जे म्यान्डेट दियो उसले म्यान्डेटको 5 वर्षसम्म उसले काम गर्छ। हो, यो कुरा यस्तो कुरा बुझ्दै आएका मध्ये केही नेताहरू जसले संस्थापन कालदेखि नै पार्टीमा छु भनेकै नेताहरू समेत अब मूर्धन्य नेताहरू समेत सामेल भएर त्यस्तो भेला गर्नु उहाँलाई अलि त्यो ग्लानी भयो कि भएन होला, होइन?
त्यही त।
उहाँहरूले के सिकाउनु भयो, होइन? अनि अरूले के सिक्छ होला, उहाँहरूलाई त्यसको अनुभूति भयो कि भएन होला भन्ने प्रश्न मसँग पनि परेको छ, मलाई पनि त्यो प्रश्नले घेरेको छ।
यो चाहिँ जस्तो
मलाई लाग्छ उहाँहरूले त्यो गर्नै नहुने काम गर्नुभयो।
तपाईँले प्रयोग गर्नुभएको टर्मिनोलोजी डेमोक्रेटिक सेन्ट्रलिजममा चाहिँ त्यो सेन्ट्रलिजम अलि बढी भयो, डेमोक्रेटिक अलि कम भयो कि? मलाई उदाहरणसहित प्रस्तुत गर्ने अनुमति दिनुहुन्छ भने नेकपा एमालेको अध्यक्ष बन्नका निम्ति जुन खालको उमेर हदम्यादको कुरा थियो त्यसलाई लागू नगरेर नेकपा एमालेको विधान अनुसार नै दुई पटक मात्रै पार्टीको अध्यक्ष बन्न पाउने भन्ने कुरालाई संशोधन गरी गरी एउटा पात्र बाहेक अर्को कसैबाट सम्भवै छैन भन्ने कुरा स्वीकारेर क्याडर बेस्ड पार्टीले पठाएका महाधिवेशन प्रतिनिधिहरूले उसैलाई चयन गरेर फेरि तेस्रो पटक अध्यक्ष बनाउने कुरालाई डेमोक्रेटिक सेन्ट्रलिजम भन्ने कि डेमोक्रेटिक बिर्सिएको सेन्ट्रलिजम भन्ने?
तपाईँले यस्तो प्रश्न गर्दा तपाईँले पृष्ठभूमि कहिले हेर्नु भएको छ?
के को पृष्ठभूमि?
तपाईँ नेकपा एमालेको विधान महाधिवेशनमा यो कुरा हामीले सर्वसम्मत रूपमा एकजना मान्छे पनि होइन, सर्वसम्मतिका साथ 100% जतिजना महाधिवेशन प्रतिनिधि थिए एकजनाले पनि समय दिएर हात छड्याएर भन भन्दा पनि कसैले पनि यसको विरोध नगरिकन सर्वसम्मत रूपमा यो पारित भयो।
तपाईँले अहिले भर्खरै भन्नुभएको हो। तपाईँले प्रतिनिधि कस्ता लानुहुन्छ, प्रतिनिधि कस्ता लानुहुन्छ भन्ने कुरा पनि हो, सुनाएर मात्रै भएन।
सुन्नु न पहिला, सर्वसम्मत
तपाईँले प्रतिनिधि कस्ता लानुहुन्छ भन्ने पनि हो नि त।
कसले त तपाईँ हाम्रा प्रतिनिधि तपाईँले बनाइदिने हो र?
प्रतिनिधि कसरी छनौट हुन्छन्? एउटा उदाहरण पेश गरौँ, एउटा प्रमाण म तपाईँलाई पेश गर्छु कि कास्की जिल्लाकै सन्दर्भ, तपाईँ कास्कीकै पनि नेता भएका कारणले गर्दाखेरि चाहिँ कास्कीका नेकपा एमालेका अध्यक्ष बैनबहादुर अधिकारीले महाधिवेशन प्रतिनिधि पठाउने क्रममा चाहिँ मेरो केही लागेन, नेताहरूले जो भन्नुहुन्छ उहाँहरूकै नाम टाँसेर हिँड्नुपर्ने भयो, मेरो केही लागेन हजुर भनेर एमालेकै सदस्यहरूलाई भन्नुभएको छ।
हाम्रा प्रतिनिधि तपाईँले बनाइदिने?
ती व्यक्तिहरू यहाँ आएर अन्तर्वार्तामा बैनबहादुर अधिकारीले चाहिँ नेताहरूले जसलाई भन्नुभयो त्यसैलाई पठाउनु भयो, अरू केही पनि भएन, यस्तो स्थिति भयो भनेर भन्नुभएको छ। भनेपछि तपाईँहरूका खल्तीका मान्छे यसम्यानहरूलाई मात्रै प्रतिनिधि बनाएर लिएर गए पछाडि त
सुन्नुहोस् सुन्नुहोस्, तपाईँ यस्तो शब्द प्रयोग गरेर इरिटेट गराउने काम नगर्नुहोस्। के हो भने जो अयोग्य छन्, जो जान सकेनन्, उनीहरू सबैले सर्वसम्मत रूपमा क्षेत्र क्षेत्रमै के गरे भने पदाधिकारी, जिल्ला कमिटीका पदाधिकारी र केन्द्रीय इन्चार्जहरू जो त्यो पालिकामा तोकिएको, त्यो क्षेत्रमा तोकिएको क्षेत्रीयलाई हामी तपाईँलाई यो सम्पूर्ण अधिकार सुम्पन्छौँ भनेर लिखित रूपमा किन दिए?
ओके
दिएपछि उनीहरूले गरे होइन। नेता भनेको उहाँले त्यसो भन्नुभयो कि भएन थाहा भएन, नपर्नेलाई हाम्रो सहमति यही भयो भनेर भन्नुभयो कि भएन मलाई त थाहा भएन, यहाँ आएर भनिदिनेले भनेर भएन नि त। अब अध्यक्षले त्यो भनेको मलाई थाहा छैन, जसले अब मलाई पक्कै लान्छ होला भनेर ठाने होइन, म त मलाई सोध्नु भयो भने हुन्छ, 11th आवरमै पनि निर्वाचन गरिदिनुहोस्, जो जानुहुन्छ जानुहुन्छ, सोध्नु भयो हुन्छ, अध्यक्षलाई पनि सोध्नु होला, मैले गर्ने होइन नि यहाँ
ओके, किन गर्नु भएन त त्यसो भने? होइन, जस उहाँले किन गर्नु भएन? तपाईँले त गर्नुहोस् भनेर भन्नुभएको रहेछ।
होइन। उहाँ सब निर्वाचनको मुखमा छ, फेरि विवाद होला भन्नुभयो, यो सहमतिका साथ जाँदा पनि विवाद हुन्छ, निर्वाचन गर्दा अधिकार प्रयोग गरे कार्यकर्ताले भन्ने हुन्छ। म प्रष्टै राति पनि मैले निर्वाचन गरिदिनुहोस्, म मान्छे रोज्न पनि रोज्दिनँ, जो जाँदा पनि हुन्छ होइन, अब कार्यकर्ताले जसलाई पठाउँछ त्यही भन्ने मान्छे म यहाँ जिउँदैछु, मेरो केही लागेन भने उहाँहरूले भन्न पनि भन्नु भएन। कसैलाई तपाईँलाई लान खोज्दा नमिलेको होला होइन, मलाई लान खोज्दा नमिलेको होला, तर गएका प्रतिनिधिहरू अनुभवी र सबैले स्वीकारेकै प्रतिनिधि हुन्। कसै कसैले आफै जान पायो भन्ने इच्छा थोरै साथीहरूलाई परेको, तीमध्ये कोही नजान नगएका र सुरुदेखि नै अराजकता अनि पार्टी विरोधी गतिविधि गर्ने, सार्वजनिक गर्ने, उपयुक्त बैठकमा आफ्नो कुरा राख्दै नराख्ने, छाडातन्त्र मान्ने केही एकाध मान्छेले त्यस्तो भनेको हो भने त्यसको कुनै औषधि मूल्य हुँदैन। मान्छे छाडा भइरहन्छ, घरमा पनि मान्दैन, परिवारमा पनि मान्दैन, नियमै मान्दैन होइन, खाने बस्ने उठ्ने पनि ठेगान हुँदैन। अनि नियममा हुनु पऱ्यो नि त। त्यो
त्यस्ता मान्छेको चित्त बुझाउनका निम्ति जिल्ला अध्यक्षले त्यसो भनिदिनु भएको पनि हुनसक्छ।
होइन, मलाई थाहा छैन, त्यो उहाँले भनेको पनि थाहा छैन, यहाँ आएर बोलेको पनि मैले मतलब गरेको छैन। कुरा के हो भने मलाई भन्नुहुन्छ भने त निर्वाचनै गरौँ भन्ने मान्छे हो म, किनभने मान्छेको अधिकार आफैले प्रयोग गरेँ भन्छ, सकेनन् निर्वाचन। सुन्नुहोस्, निर्वाचन गर्दा सबै प्रतिनिधि एकाध मान्छे बाहेक एकाधले म मेरो छ है बाँकी भने तिनले पनि पछि सहमति नै गरे।
तपाईँले यो अहिले यो
सुन्नुहोस्, अनि उनीहरूले लिखितै दिए, माइनेटै लेखेर दिए सबै प्रतिनिधिले, हामी यो प्रदेश प्रतिनिधि सभा क्षेत्रको इन्चार्ज र पदाधिकारीहरूको सिफारिस होइन, जो पदाधिकारी छन् तिनको निर्णयलाई मान्छौँ र यसैलाई बिट मारिदिए हुन्छ भनेर भनिसकेपछि जे आए क्षेत्र क्षेत्रबाट तिनै कुरा माथि गए। हामीलाई पनि यही भएको भनेर देखाएपछि अब हामीले यो गर ऊ गर भन्ने कुरो भएन। मैले यो पनि विवाद हुन्छ बरु मैले लास्टमै पनि भने रातिको समय थियो, एक दिन समय लम्ब्याएर चुनाव गराइदिनु सबैतिर, माथि अनुमति लिनुहोस्, म जान्छु। अब त्यसो भए म अध्यक्षसँग मलाई अयोग्य बनाउने भन्नुभयो अध्यक्षले, अयोग्य होइन योग्य नै बन्नुहोस् न, अब म माथि अनुमति लिन्छु र चुनावको निम्ति ऐलान गर्छु भन्नुभएको थियो मसँग। तर फेरि सहमति गर्नुभएछ, सहमति गर्दा त म खुसी नै हुने भएँ नि।
तपाईँले यति मिठो कुरा गर्नुभयो, अब यहाँभित्रका कुरा गरिदिँदा तपाईँलाई नमिठो शब्द प्रयोग गरेर इरिटेट बनाएको फिल हुन्छ, तर यथार्थ यही हो भनेर फेरि एमाले भित्रै चर्चा हुन्छ कि गण्डकीबाट खगराज अधिकारी र पृथ्वी सुब्बा गुरुङले बाँडेरै प्रतिनिधिहरू छनौट गरेर लए भनेर चर्चा त गरेका छन् मान्यज्यू। अब इरिटेट हुनु भए पनि के गर्ने त, उठेको प्रश्न त फेरि
होइन, यो कुरा पनि अहिलेलाई असत्य हो। किन हो भने हामी दुईटाको बिचमा प्रतिनिधि को लाने भनेर छलफल हुँदै भएन र हामीले चोइस पनि गरेनौँ दुइटैले। उहाँले लमजुङमा चुनाव पनि भयो होइन, तनहुँमा चुनाव पनि भयो, अब नवलपुरमा चुनाव पनि भयो, स्याङ्जामा सहमति गर्नुभयो, अब धौलागिरीका सबै जिल्लाहरूमा सहमति भयो, सबै जिल्लामा, सबै पुरानो साबिक चारै जिल्लामा सहमति भयो।
भयो। धौलागिरी के ए
भनेपछि अब हामीले चुनाव नगरौँ फलाना फलाना लयौँ भन्ने कुरा गरिएन। पृथ्वी सुब्बा कमरेड र मैले अनि सल्लाह गरेर फलाना फलाना लयौँ भने भागभन्डा हामीले गर्न पनि गरेनौँ। किनभने यी उहाँ र म मनोविज्ञान कहिलेकाहीँ एक खालको फरक मनोविज्ञान जस्तो तपाईँलाई लाग्यो प्रदेशको अधिवेशनमा, तर हामी राजनीतिक रूपमा महत्त्वपूर्ण जङ्चरमा कहिले पनि अलग ठाउँमा छैनौँ। चौथो महाधिवेशनमा पनि हामी एकै ठाउँमा थियौँ, पाँचौँमा पनि एकै ठाउँमा थियौँ, छैटौँमा महाकाली सन्धिको कारणले उहाँको र मेरो विचार मिलेको थियो, अनि वामदेवले बोकेका विचारहरू पनि कति मिल्दाजुल्दा जस्तो लागेका थिए, तर उहाँको कार्यशैलीको कारणले पार्टी विभाजनमा जाने भएपछि हामी दुइटै छैटौँ महाधिवेशन नेपालगञ्जमा गयौँ र मैले केन्द्रीय कमिटीको सदस्य म हुने कुरा नै थियो। अहिले पिएस कमिटी ल्याउने भनेर ईश्वर र केपी कमिटी आएर माधव नेपालको सुझाव यही हो भनिसकेपछि हुन्छ भनियो। म लेखा आयोगको अध्यक्ष हुने, उहाँ त्यसको वैकल्पिक सदस्य हुने भनेपछि लेखा आयोगको अध्यक्ष स्वतै केन्द्रीय कमिटी सदस्य बराबर भइहाल्यो, यसरी गर्ने भन्ने थियो। पछि सोमनाथ प्यासी कमरेडले तुलबहादुर अनुशासन कमिटीमा हुने, मलाई चाहिँ नेताहरूले सम्बोधन गरेनन् भनेपछि मैले उहाँ नै हुने भने पछि म अनुशासन कमिटीमा गएँ होइन। यस्तो भएको र उहाँ वैकल्पिक सदस्य हुनुभयो। त्यहाँ पनि हामी
त्यो केन्द्रतिर एकै ठाउँमा भएको जस्तो देखिन्छ।
सुन्नु सहमति नै थियो। सातौँमा त झन् हामी दुई भाइले मात्रै हामीलाई अपमान गरियो, हेला गरियो, ईश्वर पोखरेल, प्रदीप नेपाल होइन, माधव नेपाल, अनि यी सबैले अब चाहिँ नि त्रिलोचन ढकाल पनि हुनुहुन्थ्यो त्यतिखेर। त्यही उसमा हामीलाई त नाम निशाना मेट्ने काम गरियो। गरेपछि उहाँले हामीले को को साथीहरूलाई गर्ने त भने दुई भाइले हामीलाई दिएको म्यान्डेट अनुसार सल्लाह गरेर अनि त्यसपछि साथीहरूले नोमिनेसन गर्नुभयो। उहाँ र मलाई समेतलाई म अलिकति कम मतले हारेँ, उहाँ अलिक बढी मतकै डिफरेन्स पऱ्यो। अनि त्यहाँ चाहिँ नि मतपत्र पनि एकैचोटि 60-70 मतपत्र यो उपेन्द्र कोइराला, मङ्गलसिद्धि मानन्धर अनि भीम रावलले लिएर आएर फटाफट अर्को ठाउँमा भित्र छिराउनु भयो। माधव नेपाल, विष्णु पौडेल दुई पटक भोट हाल्नुभयो। अनि यो त गर्नु भएन नि भने मैले, होइन, हामी डेमोक्रेटिक एक्सर्साइज गर्दै आएकै छौँ, अनि यो गर्नु भएन भने म त्यतिखेर मुख्य प्रतिनिधि म थिएँ त्यहाँभित्रको काममा। अब आठौँमा तपाईँले भनि नै हाल्नुभयो होइन, उहाँहरूले बाकसै साट्नुभयो। अनि मैले पुनः चुनाव काठमाडौँमा गएर गर्नुपर्छ भने केपीले यो पार्टीको आन्तरिक कुराले बाहिर लाँदा हाम्रो पार्टी एकता कमजोर हुन्छ, बाहिरकाले नराम्रो गर्छन् भन्नु उहाँले मानिदिनु भयो होइन। तर 800भन्दा बढी मत गनिसकेको, 900को हाराहारीमा पुगेको मतको 600 भनेर काशीनाथको भनियो र राजेन्द्र श्रेष्ठलाई अब जबरजस्ती जितेको घोषणा गरिएपछि अनि सबै पुनर् गर्दाखेरि त त्यस्तो फर्जी काम गरेको देखियो। पछि त्यसलाई करेक्सन गरेर काशीनाथजी त्यो कमिटीमा रहनुभयो, म पनि त्यो कमिटीमा जितेँ मैले अत्यधिक मतका साथ होइन।
ठिक छ।
अनि त्यसरी हाम्रो के हो भने यी सबै बेलामा हामी एकै ठाउँमा छौँ, एकै ठाउँमा छौँ।
यो
खालि सङ्घीयताको सन्दर्भमा उहाँको र मेरो सङ्ख्यामा मिलेन र नाममा पनि मिलेन। मैले 4वटा प्रदेश बनाउँ भने मेरो मत सुरक्षितै छ पार्टीको माइनेटमै। अब त्यो जेन्जी सेन्जीले जलाउँदाखेरि जल्या भए थाहा छैन, नत्र त्यहीँ सुरक्षितै छ। मैले कोशी प्रदेश अनि राजधानी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश नाम राखौँ र सामर्थ्य र औचित्य पहिचान त्यसैभित्र समावेश गरौँ भने उहाँले 15वटा भन्नुभयो। 15वटा त शङ्करले पनि भन्नुभयो, कोहीले साझा नामका साथ भने, कोहीले उहाँले एकल पहिचानकै साथ जाउँ भन्नुभयो। यति कुरा चाहिँ हाम्रो अलिकति फरक थियो, नत्र अहिलेसम्म मूल राजनीतिक मुद्दामा हामी कहिल्यै पनि डिफ्रेन्सेस छैनौँ। अनि तर पनि यो कुरा तपाईँले यस्तो भाष्य बनाउनु भयो कि न उहाँ मेरो आदरणीय उपाध्यक्ष होइन, मैले सधैँभरि नेता स्वीकारेकै छु।
गण्डकीमा
मलाई उहाँले अत्यन्तै अनन्य मित्र, नजिकको साथी ठान्नुभएकै छ होइन। हाम्रो बिचमा त्यस्तो कुनै द्वन्द्व बदान पनि छैन। आफ्नो अब माथिको निर्णय हामीले पालन गरेका छौँ, आफ्नो कुरा स्ट्रङली उहाँले पनि राख्नुहुन्छ। कहिलेकाहीँ उहाँ अलिक बढी सार्वजनिक गर्नुहुन्छ, म चाहिँ सार्वजनिकभन्दा पार्टीभित्र बढी गर्छु जस्तो लाग्छ मलाई, भनौँ न।
पृथ्वी सुब्बा गुरुङबारे संवाद गरिरहँदा चाहिँ हामी आज तपाईँको अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ। आज नै फेरि पृथ्वी सुब्बा गुरुङको अन्तर्वार्ता प्रसारण हुँदैछ।
राम्रो।
उहाँले के भन्नुभएको छ भने 9 महाधिवेशनपछि हाम्रो लडाइँ सकियो भनेकै हो मैले, भनेपछि त्योभन्दा अगाडि लडाइँ थियो, त्यसो भएन। दशौँ पछि फेरि लडाइँ सकियो भने फेरि त्यसो भएन, अब अहिले त साँच्चैको सकियो भनेर भन्नुभएको छ। भनेको लड्नु त भयो रहेछ नि त, लडाइँ त रहेछ नि त।
उहाँ र म त होइन, उहाँ र म त एकै ठाउँमै छौँ। त्यस्तो म र पिएस त एकै ठाउँमै छौँ।
उहाँ र को हो त?
उहाँहरूले माथिल्लो कुरा गर्नुभयो होला, सधैँभरि एकै ठाउँमा छौँ
पद्मासँगको लडाइँको कुरा गर्नुभएको
होइन। पद्माजी बिचरा उहाँ अब छैटौँमा सायद माधव के अरे वामदेवसँग नजिक हुनुहुन्थ्यो होला, हामी भएनौँ।
बिचरा।
र उहाँ हाम्रो एकदम अग्रणी ऊर्जाशील नेतृत्व हो, उहाँप्रति पनि हाम्रो उत्तिकै सम्मान छ। उहाँ र मेरो त मेन स्ट्रिममा हामी सातौँ महाधिवेशनपछि पार्टी विभाजन गर्न वामदेवले धेरै जोड गर्नुभयो। उहाँ र मेरो र गणेश तिमिल्सिनाको समेत जोडबलमा सोमनाथ प्यासी पनि त्यसमा सामेल भएर हामीले पार्टी विभाजन गर्ने वामदेवको मनसाय पुरा गर्न नदिएका साथीहरू हौँ। यो कुरा पनि आज तपाईँलाई प्रश्न बताइदिउँ। त्यसो भएर हाम्रो बिचमा त्यस्तो लडाइँ छँदै छैन।
अब फेरि के भन्छन् भने यो तपाईँहरूले चिया खाने ठाउँ पनि फरक भएर होला, कार्यक्रम गर्ने पार्टी प्यालेस पनि फरक भएर होला, यो पनि सार्वजनिक जस्तो छ हेर्नुहोस् होइन। खगराज अधिकारीले गण्डकीमा म मात्रै हुँ नेता भनेर भने, नजिकका भएका नेताहरूसँग पनि सम्बन्ध चिसाए भनेर चर्चा गर्छन् होइन। अब यो अलिकति स्पष्ट पार्ने अवसर पनि होला र सम्बन्ध नचिसिएको हो भने चिसिएको छैन भन्ने, चिसिएको भए अब अलि अलि न्यानो बनाउने अवसरको रूपमा पनि यहाँले लिइदिनु होला। यहाँले प्रयोग गरेको त्यो टर्म चाहिँ मलाई एकदमै धेरै ट्रिगर गरिराखेको छ। यस्ता शब्द प्रयोग गरेर इरिटेट बनाउनुहोस् भन्ने, बनाउनु भयो भन्ने कुरा चाहिँ म तपाईँलाई इरिटेट बनाउन आएको होइन, तपाईँलाई जनताका प्रश्न जस्ताको तस्तै, अथवा यहाँ त अहिले तपाईँको क्याडर बेस्ड पार्टी भन्नुभएको छ, तपाईँका कार्यकर्ताकै प्रश्नहरू नि, तपाईँको नजिकका भनिएका नेताहरू यहाँको जगत विश्वकर्मासँग तपाईँको सम्बन्ध चिसियो, माधव बास्तोलासँगको तपाईँको सम्बन्ध चिसियो, स्वर्गीय रविन्द्र अधिकारीसँग कहिल्यै राम्रो भएन, तपाईँको हक्की स्वभावका कारणले गर्दा अथवा तपाईँको मयुम नेता भन्ने प्रवृत्तिका कारणले गर्दा भनेर पार्टीभित्रै तपाईँका कार्यकर्ताहरू चर्चा गर्छन्।
रविन्द्रजी र मेरो बिचमा जस्तो सुमधुर सम्बन्ध कमैसँग हुन्थ्यो। मैले आफूलाई कहिले उहाँको नेता ठानिनँ, तर उहाँले मलाई जहिले नै आफ्नो गार्जियन ठानिरहनु भयो। हाम्रो सम्बन्ध तपाईँले अरूसँग राम्रो निष्पक्ष ढङ्गले मूल्याङ्कन गर्नेसँग उहाँका नजिकका मान्छेहरूसँग सोध्नुभयो भने त्यही पाउनुहुन्छ।
ओके ओके।
उहाँले मलाई दाइ नै भन्नुभयो होइन, तर मैले उहाँको उदीयमान क्षमताको मैले जहिले पनि अनुसरण र प्रशंसा गरेँ। संसदमा पनि हामी सँगै पनि भयौँ, उहाँ मन्त्री हुनुभयो, म चिफ व्हिप पनि भएँ। र कतिपय
तर कास्कीको राजनीतिमा उहाँलाई अलिक यही गुटकै विभिन्न खालका अस्तित्वका लडाइँकै कारणले गर्दा अप्ठ्यारोमा पारियो,
यस्तो भयो, एकचोटि यस्तो पर्यो,
त्यहाँनिर यसो गइदिनुहोस् न।
हुन्छ म उहाँ त्यहाँ कुरा नि जान्छु, म तपाईँलाई बताइदिन्छु।
ठिक छ, ओके, प्लिज
यो यस्ता कुराले अहिले समाजलाई यसले फाइदा गर्छ गर्दैन, जस्ता तस्तै भन्छु म।
प्लिज।
हाम्रो माधव नेपालको प्यानलमा श्रीनाथजी, रविन्द्रजीहरू समेत एक ठाउँमा हुनुभयो, तुलबहादुरजीहरू पनि, प्यासीजी हामी अलग पऱ्यौँ त्यतिखेर, केपीकै ठाउँमा उभियौँ। पृथ्वी सुब्बा, प्यासी, म एकै ठाउँमा भयौँ फेरि त्यति बेला नि होइन, जोडीमा हामी थियौँ।
पृथ्वी सुब्बा जोडिहाल्नुभयो, ठिक छ।
तर रविन्द्रको चाहिँ सचिव 72 दिनको दिन हटाउने कुरा श्रीनाथ बरालहरू आफू सचिव हुने गरी तुलबहादुरहरूले त्यो डिजाइन गर्नुभयो। अब हामी त उहाँहरू त्यसरी शक्ति आर्जन गर्नुभएको छ भने गर्ने कि भन्ने कुरामा हामीलाई साथ दिनुहोस् भने श्रीनाथहरू आउनुभयो, के साथ दिनु, तपाईँहरूको भर हुँदैन भनेर मैले भने। अनि श्रीनाथजीले त्यस्तो कुरा गरेको कुरा मैले रविन्द्रलाई बताएँ, तपाईँ चाहिँ तपाईँबाटै तपाईँको साथीहरूलाई हटाउने कुरा गरेँ, त्यसमा तपाईँको अध्यक्षतामा बैठक बस्ने भए हुनाले तपाईँले यो काम नगर्नुहोस् भनेर मैले पहिले भने, उहाँले छोडिदिनु भयो। श्रीनाथको अध्यक्षतामा बैठक भयो अनि त्रिलोचनले पनि छोड्नुभयो फेरि, र त्यो बैठकले निर्णय गर्यो। सबभन्दा दुखित म त्यही दिन भएँ, मैले सार्वजनिकै गरेको छु, लेखेको पनि छु होइन। त्यस कारणले त्यो गर्नु हुँदैन थियो। उहाँ आइसक्नुभयो, विद्यार्थी छोडेर यहाँ भैँबाटै काम गर्छु भनेर आउनुभयो, निर्वाचित हुनुभयो। र त्यसपछि हाम्रो परिस्थितिले प्यासीजीलाई माथिल्लो कमिटीले प्यासीजीलाई सहमतिको सचिव बनायो।
ठिक छ,
उहाँले सोचे पनि होइन आफू हुने, यसमा अन्याय हुन्छ प्यासीजीले। अब किनभने रविन्द्रजीको पिताजी भन्दा प्यासीजी एक वर्ष जेठो हुनुहुन्छ, त्यसो रविन्द्रलाई अब प्यासीको छोराले रविन्द्रजीलाई अङ्कल त भन्नुहुन्छ होइन, भन्नुहुन्थ्यो। तर के हो भने इन्द्र प्रसाद अधिकारी रविन्द्रजीको पूजनीय पिताजी र हाम्रो आदरणीय नेता प्यासीजीमा एक वर्षको फरक हो। त्यसैले त्यो ठाउँमा त प्यासीको इच्छाले जानुभएको होइन, पार्टीको क्राइसिसलाई म्यानेज गर्न युवराज गेवाली सङ्गठन विभागको प्रमुख हुनुहुन्थ्यो, त्यही गरौँ भन्नुभयो अनि उहाँ मानिदिनु भयो।
ठिक छ, मलाई यसमा केही भेरिफाई गर।
त्यस कारणले के हो भने रविन्द्र र मेरो बिचमा टकराव पनि होइन, होइन, अब हाम्रो बिचमा संवाद नहुने पनि होइन, अनि एकले अर्कोलाई निषेध कहिले पनि गरेनौँ। अब जहाँसम्म तपाईँले अर्को प्रश्न गर्नुभयो कि यहाँ जगतजी मबाट टाढा हुने कारण परिस्थिति बन्यो,
अब अहिले कृष्ण थापा पनि त्यही बाटोमा हुनुहुन्छ, टाढा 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 हुँदै हुनुहुन्छ।
हुनु होइन, कोही हुनुहुन्न त्यस्तो, कोही पनि टाढा भएको भए, कोही पनि टाढा भएको भए जगतजी, कृष्णजी, रश्मिजी होइन, लगायतका साथीहरू, देवकाजी होइन, लगायतका साथीहरू केन्द्रीय कमिटीमा हुनुभयो।
ठिक छ, ठिक छ। जगत विश्वकर्मा आफ्नो साइडतिर सर्लकै भन्नुभयो त, ठिक छ।
को को होइन, अहिले यहाँ कास्कीबाटै केन्द्रीय कमिटीमा भएको त मन्जुजी, प्रभाजी होइन, यही त होला केन्द्रीय कमिटीमा भएको साथीहरू होइन, अनि भरत पारीजी होइन, यी सबै साथीहरू पृथ्वी सुब्बा र म सहितै हामी कसरी एक ठाउँमा त
एनिवे, जगत विश्वकर्मासँग ओके, ठिक छ। तपाईँ यो एउटा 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 स्टेटमेन्ट सुरु गर्नुभएको थियो, सक्दिनुहोस्। तपाईँले एउटा स्टेटमेन्ट सुरु गर्नुभएको थियो, मलाई त्यहाँ चाहिँ अलिकति इन्ट्रेस्टिङ होला जस्तो लाग्यो। जगतजी मसँग टाढा हुने परिस्थिति बन्यो भन्नुभएको थियो, त्यहाँबाट कन्टिन्यू गर्नु न।
कसरी बन्यो भने हामीले सिफारिस जगतजी नै 3 नम्बर क्षेत्रबाट प्रतिनिधि सभा उठ्ने भन्ने थियो र त्यसमा कृष्ण थापा म समेत मानबहादुर जीसी पनि हो क्यारे, हामी सबैको सहमति नै थियो पहिलोचोटि। यो पछि त मानबहादुरको अवस्था कमजोर बन्यो अनि हामीले कृष्ण थापासहित मनबहादुर गुरुङ हामी सबैले त्यही नै गऱ्यौँ।
यस्तो परिस्थिति कसरी आयो हामीलाई पनि थाहा छैन। उहाँको मनमा त्यो भएको हुनसक्छ कि दामोदर बैरागी आएर प्रतिनिधि सभा भए म भइनँ, कि सायद खगराजले मलाई भन्दा दामोदरलाई नजिक देखेर यसो गर्यो कि भन्ने पनि हुनसक्छ नि त मनमा,
दामोदर त मेरै गुटका हुन्,
होइन? उहाँ पनि हो, उहाँले दामोदरजी मात्रै होइन जगतजी पनि हो, तपाईँले भनेको ठिकै हो। अनि गुट पनि होइन, उहाँहरू मेन स्ट्रिममै हो जहिले पनि, गुट त होइन मेन स्ट्रिम हो।
तपाईँकै गुटका हुन् दुइटै।
अब परिस्थितिले के भयो भने दामोदर र मेरो क्षेत्रमा चाहिँ मनबहादुर प्रतिनिधि सभामा हुनुभयो र जित्नुभयो, होइन? अब यहाँ भएको आन्तरिक कुरा अर्कै छ, म सार्वजनिक गर्दिनँ। जगतजीलाई रोक्न केही साथीहरूले प्रयत्न गरे, कसले गरे त्यो पनि म अहिले तपाईँले बाध्य पारे नि भन्दिनँ, उहाँलाई पनि थाहा छ जगतजीलाई, मलाई पनि थाहा छ।
मैले भनिदिएँ भने यहाँ
त्यसैले तपाईँले भनेको कुरा म मान्दिनँ नि, औपचारिक रूपमा भन्नु पऱ्यो नि त्यस्तो कुरा, होइन?
ए ठिक छ।
त्यस कारणले उहाँको चाहिँ अब हामीले पराजय भोग्नुपर्छ भन्ने मनोविज्ञान नेतृत्वलाई दिए ती साथीहरूले, उहाँमाथि न्याय भएन। यो मैले भनिरहेको छु, सार्वजनिक गरेँ आज पनि त्यो भनिरहेको छु। त्यतिखेर जितेकै सांसद हो, होइन? प्रतिनिधि सभा जितेर आएको, मन्त्री भएको, राम्रो काम गरेको, अनि त्यो समुदायको एउटा योग्य उदयमान मान्छे, र उहाँलाई मैले नै सहयोग गर्ने मौका पाएको गुरुमाप गर्न आठौँ महाधिवेशनमा केन्द्रीय कमिटीको वैकल्पिक सदस्यहरू हाम्रो टिमबाट मैले छान्ने थियो, मेरो जिम्मा थियो। मैले उहाँलाई गुरुमाप गरेँ, जित्नुभयो। नवौँमा मैले हार्दा उहाँ अत्यन्तै दुखित हुनुभयो। मेरो 3 भोट भ्यालिड भोटलाई जोडिएन, होइन? अनि किनभने ईश्वर पोखरेल महासचिव छानिसक्नुभयो, अब हाम्रो च्याप्टर सकियो भयो, तलका सदस्य छोडिदिउँ भन्ने भयो। र त्यो बिचरा 3 घन्टासम्म त्यो मुख्य प्रतिनिधि हुँदैन जोड्नुपर्छ भन्दा भन्दै अनि भएको उहाँको 12 मतले जितेको अवस्था आयो, भयो छोडिदिउँ भनिसकेपछि म बाहिर परेँ। सबभन्दा दुखित जगतजी नै हुनुभयो। र
ठिक छ। अब यहाँनिर तपाईँले त्यहाँभित्रका केही आन्तरिक कुराहरू अहिले खुलाउँदिनँ र मैले खुलाइदिए पनि स्वीकार्दिनँ भने पछाडि अब यहाँ धेरै नघोत्ल्यौँ, अर्को प्रसङ्गमा जाउँ। तपाईँ र म अहिले संवाद गरिरहँदाखेरि तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको महाराजगञ्जमा भेट चलिरहेछ। सम्भवतः अहिले हामी स्टुडियोभित्र रहँदा सकियो भने फरक पाटो हो, नत्र चलिरहेछ। तपाईँहरू खास यो कङ्ग्रेससँग चाहिँ कस्तो खालको गठबन्धन गर्न खोजिरहनु भएको छ? एमालेको कुरा गर्ने हो भने यता संसद पुनर्स्थापना हुनुपर्छ भनेर सांसदहरूको हस्ताक्षर पनि लर बुझाएको छ। निर्वाचन भइहाल्यो भने जान त पर्यो नि भनेर फेरि निर्वाचन आयोगमा गएर दर्ता पनि भएको छ र कार्यक्रमहरूमा यो निर्वाचन हुनै सक्दैन, सरकार निर्वाचन गराउने बाटोमा छैन भन्दै तपाईँहरू पनि हिँड्नु भएको छ। तपाईँले नै हिजोको पत्रकार सम्मेलनमा त्यही कुरा बताउनु भयो। भनेको अब कङ्ग्रेसका सांसदहरूलाई पनि हस्ताक्षर बुझाउनुहोस् भनेर यहाँहरूले पनि अनुरोध गरिरहनु भएको छ, कङ्ग्रेस पनि त्यसमा सहभागी भइराखेको छ, कङ्ग्रेस पनि ठ्याक्कै त्यही बाटोमा छ। तर निर्वाचनको सन्दर्भमा कङ्ग्रेस अलि लोयल भएको जस्तो, अलि जान तयार भएको जस्तो भयो भने हामी सहभागी हुन्छौँ भनेको जस्तो तपाईँहरूको अलि हक्की स्वभाव छ। कस्तो खालको सहकार्य हुँदैछ नेपाली कङ्ग्रेससँग? के का निम्ति केपी शर्मा ओली र शेरबहादुर देउवा अहिले भेट्न खोज्नु भएको हो? तपाईँहरूको दोहोरो चरित्र मिलेर हो कि के हो?
तपाईँले राम्रै बुझ्न कोसिस गर्नुभएको देखियो, दोहोरो चरित्र भन्नुभयो, हाम्रो स्पष्ट चरित्र
यता निर्वाचन आयोगमा दर्ता पनि हुने, चुनाव हुँदैन भन्दै पनि हिँड्ने,
होइन। तपाईँ के अहिले राष्ट्रिय सभाको चुनाव छ हो, दल दर्ता नगरी हाम्रो रिन्यू नगरिकन अनि राष्ट्रिय सभामा हामीले भाग लिनु
त्यो प्रतिनिधि सभाका लागि होइन।
म बोल्दैछु त।
ओके, हस्।
अनि त्यसपछि अब हाम्रो पार्टी समानुपातिक तर्फको पहिलो पार्टी हो। हरेक निर्वाचनमा हामी कहिले पनि पछि हट्दैनौँ, तर यो निर्वाचनका लागि यो सरकार बनेकै होइन। यो कुरा नेपाली काङ्ग्रेसको बुझाइ र हाम्रोमा फरक छ। कुनै ऊ अर्को पार्टी हो, हामी अर्को पार्टी हौँ। र नेपाली काङ्ग्रेस र हामी यो देशका पुराना, अझ हामीभन्दा पनि नेकपाको काल जोड्ने हो भने त हामी सँगसँगैका हौँ, होइन? 11 महिनामा अझ हामी जेठो। नेपाल कम्युनिस्ट पार्टी 6 साल वैशाखमा भयो, काङ्ग्रेस 6 साल फागुनमा भयो,
कङ्ग्रेसको अलिकति अगाडितिरबाट प्रजा परिषद चाहिँ 3 सालबाटै सुरु भयो।
होइन, प्रजा परिषदै होइन, प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली राष्ट्रिय काङ्ग्रेस हो। हाम्रो पनि 3 सालमै नेपाल लाल कम्युनिस्ट थियो, होइन? त्यो त्यस्तो कुरा गर्नु परेन। यो अहिलेको नेपाली प्रजातान्त्रिक र राष्ट्रिय छोडेर नेपाली काङ्ग्रेस बन्यो।
ओके ओके,
त्यो बनेको मिति जोड्दा 6 साल फागुनतिर हो जस्तो लाग्छ मलाई, ठ्याक्कै मिति सम्झिनँ। हाम्रो त वैशाख 10 गते नै हो, 6 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। स्थापना कालमा हामीभन्दा काङ्ग्रेस बलियो थियो हो, तर इतिहासका महत्त्वपूर्ण जङ्चर पार गर्दै हामी राणा शासन देख्यौँ होइन, त्योदेखि गणतन्त्रसम्म आयौँ। हाम्रा मूल्य मान्यता एकले अर्कोलाई निषेध गर्ने सम्मका लडाइँ पनि भए र यो लोकतन्त्रप्रतिको योगदान काङ्ग्रेसको पनि रह्यो। पछिल्लो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिको काङ्ग्रेसको पनि रह्यो, हाम्रो पनि रह्यो। त्यसैले लोकतन्त्रमाथि अहिले खतरा उत्पन्न भयो। संविधान, यो संविधानवादको सिद्धान्त अनुसार भन्ने हो भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका चौथो अङ्ग सञ्चार जगत हो होइन। कार्यपालिका स्वतै अपदस्थ गरियो, न्यायपालिका जलाइयो, व्यवस्थापिका जलाइयो, व्यवस्थापिका अपहरण गरियो,
न्यायपालिकाको भवन जलाइयो भनौँ, न्यायपालिका जलेको छैन।
भवनदेखि मनोबल समेत गिराइयो। अब त्यहाँ राज्य भनेको यति मात्रै बुझाएको थियौँ हामीले, होइन रहेछ। सेना, पुलिस, अड्डा, अदालत सब हो। यो त भनेको थियो उहिले कार्ल मार्क्सले। तर हामी अहिले सत्ताको उपरी ढाँचामा गयौँ अनि यो नै हो, सरकार नै सबै थोक भन्ठान्यौँ हामीले। अहिले नपाए कहिले पाउने भन्यो। हामीले लोकतान्त्रिकरण गर्नुपर्ने सुरक्षा अङ्ग थियो, त्यतातिर हाम्रो ध्यान पुगेन। बाटो बनाउन, पुल बनाउन, कुलेसा बनाउन, एयरपोर्ट बनाउन, पुनर्निर्माण गर्न होइन, भूकम्पका प्रभावित क्षेत्रहरूमा चाहिँ बस्ती बसाल्न त गऱ्यौँ, तर देशको सार्वभौमिकताको रक्षा गरिरहेका सुरक्षा अङ्गहरूलाई लोकतान्त्रिकरण गर्ने कुरामा हामी चुक्यौँ मलाई भन्नुहुन्छ। त्यसको परिणाम अहिले हामीले भोगिरहेछौँ। त्यसैले यो लोकतान्त्रिकरण लोकतन्त्रसँग संविधानसँग सकेसम्म सामिप्य राख्ने गरी सेना, अड्डा, अदालत सबैलाई, पुलिस, प्रहरी, राष्ट्रिय अनुसन्धान, यी सबैलाई त्यससँग तादात्म्य गराउनुपर्छ। हामी सत्ता बाहिर भएर पनि केही हुँदैन, तर देश रहनु पर्यो। लोकतन्त्र
मैले तपाईँहरूको कङ्ग्रेससँगको अहिलेको तालमेलको प्रसङ्ग प्रश्न सोधिराखेको छु है।
त्यही भनेको छु त म। त्यसैले हामी सत्ताभन्दा बाहिर भएर केही हुँदैन, तर लोकतन्त्र जोगिनु पर्यो, संविधान जोगिनु पर्यो, गणतन्त्र जोगिनु पर्यो, सङ्घीयता जोगिनु पर्यो, समावेशिता जोगिनु पर्यो। यसका लागि काङ्ग्रेसले आफ्नो जुन एउटा लिगेसी हो त्यसलाई कायम गरिदियोस् भन्ने हाम्रो शुभेच्छा हो।
अब एकैछिन यहाँनिर जस्तो
अनि हाम्रो कुरा चाहिँ त के हो भने अहिले पहिले महाधिवेशन सकेपछि अब प्रतिनिधि सभाको सबभन्दा ठुलो दल त काङ्ग्रेस हो। हामी समानुपातिक तर्फ
यो महाधिवेशन सक्यौँ भने पछाडि जेनजीको अपेक्षा विपरीत महाधिवेशन सक्यौँ पनि भन्नुहोस् न।
किन के थियो र जेनजीको अपेक्षा?
युवा पुस्ताको उपस्थिति भन्ने थियो।
मजबुत छ, मजबुत छ नि। तपाईँहरू यस्तै भाष्य बनाएर अनि समाजमा यो डिसइन्फर्मेसन, मिसइन्फर्मेसन गर्नेहरूलाई कहीँ कतै तपाईँले नजानिकन डिपी स्टेटवालाहरू तपाईँ मनसाय त्यो नहुँदा हुँदै त्यहीँ त पर्नु भएको छैन, त्यो पनि
तपाईँलाई अगाडि राखेर यो कुरा भनेको छु, म एक्लै तपाईँलाई नराखिकन यो कुरा भनेको छैन। करेक्सन गर्नुहोस्, मेरो प्रश्नलाई खारेज गर्ने तपाईँसँग अधिकार छ, खारेज गर्नुहोस्, खारेज गर्नुहोस् न, कि होइन भन्नुहोस्, यतिजना छन् भनेर भन्नुहोस्।
त्यही त मैले भनिसकेँ। त्यसो हुँदा
अध्यक्ष यो उमेर समूहको हुनुपर्ने अध्यक्षलाई हामीले यो यसो यसो भएका कारणले गर्दा यसो गर्नु परेको हो स्पष्ट भन्नुहोस्, कि चाहिँ केपी शर्मा ओलीभित्रको युवा देखाइदिनुहोस्।
तपाईँले केपी शर्मा ओलीभित्रको एउटा किनभने अहिले तपाईँले प्रश्न पनि गर्नुभएको थियो, कुनै पनि मार्क्सवादी सिद्धान्तले, जनताको बहुदलीय जनवादी सिद्धान्तले, द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोणले मार्क्सवादीहरूले यति उमेर भयो कम्युनिस्ट हुन्छ, यति उमेर भयो कम्युनिस्ट हुँदैन भने कहीँ लेखाएको छैन।
सिद्धान्तले
एकछिन सुन, छैन छैन छैन, हामीले खारेज गरिसक्यौँ नि।
तपाईँको विधानमा लेखा छ क्या, तपाईँको विधानमा लेखेका कारणले गर्दा तपाईँले उमेर त्यो खारेज गर्नका निम्ति अहिले तपाईँलाई इरिटेट भएको शब्द खल्तीका महाधिवेशन प्रतिनिधि लाने विधान महाधिवेशनमा
उटपट्याङ कुरा भयो क्या तपाईँ, उटपट्याङ हावादारी। कस्तो हावादारी कुरा भने महाधिवेशनका प्रतिनिधि यो अहिले जुन महाधिवेशनमा गयो नि, विधान महाधिवेशनमा तिनै प्रतिनिधि हुन्छन्, खल्तीका हुँदैन, यी निर्वाचित प्रतिनिधि हुन्छन् र तिनले
सबै ठाउँमा निर्वाचित भएको छन्, सबै ठाउँमा निर्वाचित भएको छन्।
सबै ठाउँ निर्वाचन, कहीँ सहमत सर्वसम्मत भएछ निर्वाचनै हो, कहीँ मतामत भएछ त्यो पनि निर्वाचनै हो।
कास्कीमा पनि निर्वाचन जस्तै हो।
निर्वाचन एकदम सबैले हस्ताक्षरै गरेर दिएको छ, एकाध साथीहरूले दिनु भएन, त्यसमा पनि पछि उहाँहरूले सहमति गर्नुभयो, त्यसैले लिखितै छ सबै।
भनेको के यो एमाले भित्रका क्याडरहरूको जेनजी चाहिँ केपी ओलीभित्र छ।
त्योभन्दा पनि पुस्ता जेनजी भन्ने शब्दावली मार्क्सवादको कुन वर्गीय पक्षधरता हो र? उपल्ला घरानिया जेनजी पनि छन् होइन,
जे होस् त्यो न्यू जेनेरेसनको कुरा गरेको हो, पुस्ता हस्तान्तरणको कुरा गरेको हो।
होइन नेपो बेबी होइन, पुस्ता हस्तान्तरण त भइरहेछ। हामीसँग तीन तरेली नेतृत्व छ। तपाईँ नवराज ओझा जस्ता होइन बिलो 40का चाहिँ नि केन्द्रीय कमिटीमा छन्, म चाहिँ एबभ 60को 63 एबभको म पनि त्यही केन्द्रीय कमिटीमा छु। तपाईँले देख्नु भएको छ नि त, तीन तरेली नेतृत्व हामीसँग छ। महिलाहरूको, दलित समुदायको, मधेसी समुदायको अत्यन्तै राम्रो त्यो इन्द्रेणी छ हाम्रो।
ठिक छ, यो कङ्ग्रेससँगको सम्बन्धकै कुरा गर्दा यहाँले महाधिवेशन सक्यौँ भने पछाडि मैले एकैछिन यता रुमन आएँ। ओके,
रोकिहाल्नुहुन्छ नि तपाईँ त्यस्तो। महाधिवेशनमा हामीले नेतृत्वको सङ्गठनात्मक संरचनामा अद्वितीय नमुना योग्य काम गरेका छौँ र अब अरू सबैले यो अनुसरण गर्नेछन्। हिजो हामीले बहुपदीय बनायौँ, माओवादी पनि त्यहीँ आयो, काङ्ग्रेस पनि त्यहीँ आयो होइन। अहिले हामीले इन्द्रेणी बनाएका छौँ महिलाहरूको, दलित समुदायको, मधेसीको, थारूको होइन। यस्तो देख्नुहुन्छ नि यो युवा पुस्ताको तपाईँ क्लस्टरै बनाएर यहीँ देख्नुहुन्छ सम्राट गौचन मुस्ताङको भाइ होइन, हाम्रो आदरणीय कमरेड, मेरो कमिटीको बराबरै हुनुभयो नि। अब नवराज जस्ता तपाईँले यहीँ दृष्टान्त धेरै के दिउँ, यसरी देशैभरि छ हाम्रो नवपुस्ता होइन। जेनजी पुस्ता नै 29 वर्षको अस्मिता लिङ्खु उहाँ पालिकाको उपाध्यक्ष हो कि अरे, उहाँ अत्यधिक मतका साथ जित्नु भएको छ। यस्ता त हाम्रो त अब दर्जनौँको सङ्ख्यामा नेतृत्वमा हुनुहुन्छ। त्यसैले तीन तरेली छ हामीसँग। एउटा लिगेसी कन्टिन्युएसन गर्दै आएको स्थापना कालदेखि, पार्टीको स्थापना कालदेखि आएको नेतृत्व पनि छ हामीसँग, बिचको अधमैसे नेतृत्व छ, नवपुस्ता पनि छ। त्यसैले तीन तरेलीको इन्द्रेणी हो हाम्रो। त्यसो भएर यस्तै अरूले बनायो भने अब नवपुस्ताको चाहना गर्ने, प्रतिनिधित्व गर्ने, म्याचुरेसनको एउटा स्टेज पनि पार गरेको र आफ्नो ऐतिहासिक लिगेसीलाई नै कायम गरेको लिडरसिप अरू सबैले बनायो भने पार्टी सबैको हाम्रै जस्तो राम्रो हुन्छ, अझ हाम्रोभन्दा पनि राम्रो बनाउनु यो शुभेच्छा।
ठिक छ, ठिक छ, ठिक छ।
अब कङ्ग्रेससँगको कुरा तपाईँले गर्नुभयो, कङ्ग्रेससँग हामीले एउटा शिष्टाचार भेट पनि हो।
त्यसमा एउटा
अहिलेको महाधिवेशन सम्पन्न भइसकेपछि अर्को कुरा हाम्रा एजेन्डा महाधिवेशनपछि हामीले प्रश्न भनेका छौँ, निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो अब यो गन्तव्य हो र समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय सङ्कल्प हो। यसलाई हामी निर्णायक शक्तिको रूपमा नेकपा एमाले बनाउन चाहन्छौँ। हरेक चुनावहरूमा हामीले त्यसलाई निर्णायक शक्तिको रूपमा बहुमतै ल्याउने गरी गर्न चाहन्छौँ। तर हामी के चाहन्छौँ भने हामीले बहुमत ल्याए पनि एक्लै हामी जान चाहन्नौँ, बहुमत ल्याए पनि मिलेरै सरकार बनाउँछौँ जो हामीसँग एजेन्डा मिल्दा छन् त त्यसले के अरे समेटेर जान्छौँ। तर निर्णायक त हामी हुनु पऱ्यो, नत्र त यो स्टेबिलिटी हुने भएन। डिसस्टेबिलिटीले अनिश्चयले सार्वभौमिकतामाथि चुनौती खडा भयो। नेपालको स्वाधीनता सार्वभौमिकताको अडान लिनेहरूले अब इतिहासमा मदन भण्डारी या दरबारका पनि कोही अमुक व्यक्तिहरूको परिवार नाश हुने अवस्था नेसनालिटीको अडानले हो भन्ने विश्लेषण सुनिन्छ होइन। स्वयं पृथ्वीनारायण शाह पनि कालमै मृत्यु भएका हुन् भन्दैनन् मान्छेहरू इतिहासले।
ठिक छ, प्रश्नको घेराभन्दा बाहिर गयौँ कि?
भनेपछि अहिले हामीमाथि प्रहार भएको नेसनालिटीको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा, स्वाधीनताको सन्दर्भमा हामीले लिएका अडानका कारणले अनि अब सुशासनको अभाव, भ्रष्टाचारको चाहिँ नि सूचना र यो डिप स्टेटवालाहरू योले चलाएको यो कलर रिभोल्युसनवालाहरूले अवर्गीय आन्दोलन जो चलाएका छन्, जेनजी भनेर त गिटी कुट्ने पनि जेनजी छन्, अनि नेपो बेबी भन्ने पनि जेनजी छन् होइन, नेपो किड्स भन्ने पनि जेनजी छन्। त्यसैले हामी वर्गीय पक्षधरतामा सर्वहारा श्रमजीवी वर्गको पक्ष पोषण गर्ने भए हुनाले जेनजी भनेर एकमुष्ट रूपमा त्यहाँ भनेर हुँदैन।
ठिक छ, ठिक छ। मैले यहाँनिर यो कङ्ग्रेससँगको सम्बन्धलाई अझै यो संवादलाई, सम्बन्ध संवाद जे छ, संसद पुनर्स्थापनाको मुद्दामा चाहिँ एकै ठाउँमा हुनुहुन्छ। त्यो पुनर्स्थापना नै भयो भने पनि चाहिँ त्यो निर्वाचन चाहिँ कस्तो हो त? अब तपाईँहरूले सोच्नुभएको यो पुरानै कार्यकाललाई मानेर 84 मिसन 84 नै हो कि अब अर्ली इलेक्सन हो?
अर्ली इलेक्सन त्यस
त्यसमा के हो त? कङ्ग्रेस र एमालेको सम्बन्ध के हो?
अब हामीले उहाँहरूको कुरा यसबारेमा छलफल भएर निचोडमा पुगिसकेको या उहाँहरूको कुरा के हो हामीले बुझेका छैनौँ।
ओके
हाम्रो मार्गचित्र म तपाईँलाई बताउँ, हामी के चाहन्छौँ भने लिक आउट भएको संविधानलाई लिकमा ल्याउने पहिलो कुरा।
ओके,
त्यो कसरी ल्याउने त भन्दा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको माध्यम मार्फत। अनि अहिले जे भइरहेछ त्यसलाई वैधानिक गरिदिने, ठिक छ। अब अहिलेको आवश्यकता त्यही हो। युवा पुस्ताका नवपुस्ता नवयुवाहरूको चाहना त्यो हो भन्ने कुरा हामीले महसुस गरिसकेपछि अब एउटा सुशासनयुक्त समाज बनाउनका निम्ति अधिकार सम्पन्न आयोग, भ्रष्टाचार छानबिन गर्ने या सम्पत्ति छानबिन गर्ने आयोगै बनाऊ, लोकपालै बनाऊ, ठिक छ, त्यसमा हामी तयार हुनुपर्छ त्यसमा।
ठिक छ।
अनि त्यो पनि संविधान र या कानुन के संशोधन गर्नु पर्ने हो त्यो पनि गरौँ। संसद पुनर्स्थापना भइसकेपछि सर्वपक्षीय सरकार, जेनजी पुस्ताका व्यक्ति व्यक्तित्वहरू समेतको सम्मिलित सरकार, त्यसमा हामी प्रश्न छौँ कि हाम्रो नेतृत्वमा हुँदा अब यो अमान्य या त्यो सहमतिमा आउँदैन भने हामी त्यसलाई पनि छोड्न तयार होइन। अब हामी त्यसको नेतृत्वको दावा नगर्ने, तर यो संविधान संशोधन किन गरिहाल्नु पर्यो भने यदि यो 6 महिनाका लागि संविधानले नचिनेको व्यक्ति भए पनि चुनाव गराउनका लागि एकपटकलाई मात्रै हो, अब त्यस्तो व्यक्ति पनि सरकार प्रमुख हुन सक्ने भनौँ होइन, त्यो भनौँ, ठिक छ, हामी त्यसमा पनि तयार।
ए
र मिल्छ भने म चाहिँ अब हाम्रो कुरा मैले साझा कुरा भने म चाहिँ केसम्म भन्न तयार छु भने व्यक्तिगत के कुरामा भने अब संविधानमा प्रदेशको सङ्ख्या, प्रतिनिधित्वको सङ्ख्या कम गरौँ भन्ने हो भने प्रत्यक्ष निर्वाचित त्यहाँ समानुपातिक या समावेशी सहितको गरौँ होइन।
यो चाहिँ व्यक्तिगत। ओके
हाम्रो यहाँ 36 सिट छ भने त्यसमा महिला कति 33% कसरी पुर्याउने, समावेशी कसरी पुर्याउने, कुन कुन कन्स्टिट्युन्सीलाई रोटेसनको आधारमा पुर्याउने त्यो गरौँ होइन।
ओके ओके, यो बुझिएन अलिकति। प्रदेशको प्रत्यक्ष निर्वाचित के?
36 जनाको मात्रै गर्ने
ए 36 जनाको मात्रै प्रत्यक्ष निर्वाचित।
त्यसमा त्यसमा को को हुनु पर्यो, महिला पनि हुनु पर्यो, जनजाति पनि हुनु पर्यो, दलित पनि हुनु पर्यो हो। त्यसको क्लस्टर छुट्याइदिउँ, कहाँ कहाँ गर्ने। कास्की क्षेत्र नम्बर 1 यसपालि महिलाको हो, अर्को वर्ष 2 हुने, अर्को वर्ष 3 हुने, अर्को 4 हुने, अर्को 5 अनि 6 6वटा छ नि त प्रदेशको होइन, त्यो हुँदै जाने।
ओके,
अनि त्यसपछि पर्वतको हुँदै जाने, गर्दै गर्दै हामी 36वटा पुर्याउन सक्छौँ महिला हो उदाहरणको लागि। अनि त्यसरी नै दलितको, त्यसरी नै चाहिँ जनजातिको, अनि खसारेको, बस यसरी गरिदिएर रोटेसनकै आधारमा गर्न पनि सकिने भयो। बस सङ्ख्या त 36, अनि एकछिन एकछिन 36ले त्यो पुग्ने भयो।
ठिक छ। यो तपाईँको
अब प्रतिनिधि सभामा के गर्ने त भन्दा समानुपातिक जति राष्ट्रिय सभामा पुर्याउने
ओके,
होइन। मेरो प्रस्ताव हो यो, मैले मेरो निजी कुरा गरेको।
किन?
सङ्ख्या धेरै भयो भन्ने छ नि त, सङ्ख्या धेरै भयो जनप्रतिनिधिको, यिनलाई किन यत्रो सङ्ख्या चाहिने भन्ने जनमत बनिरहेको बेला त्यसलाई सम्बोधन गर्न। अनि त्यसपछि राष्ट्रिय सभाको अध्यक्ष
तर तपाईँहरूले चाहिँ समानुपातिकमा छनौट गर्ने प्रक्रिया र राष्ट्रिय सभामा जानुपर्ने पात्र त फेरि फरक छ नि त।
त्यहाँ त
राष्ट्रिय सभामा त विज्ञ पुग्नु पर्यो, भलै तपाईँहरूले फेरि संरक्षण गर्नु भएको छ त्यहाँ।
सुन्नु न, समावेशी चाहियो, समानुपातिक चाहियो, त्यो इन्द्रेणी प्रतिनिधित्व देशको साङ्गठनिक संरचनाको यो जनसाङ्ख्यिक संरचनाको आधारमा प्रतिनिधित्व हुनु पर्यो, त्यस्तो चाहियो।
ओके,
यो त राम्रो थियो नि त अहिलेको संविधानको, यो त सबभन्दा सुन्दर पक्ष हो, त्यसलाई कसरी विकल्प दिने? यही उत्तम विकल्प भने होइन, मैले आफ्नो विकल्प राष्ट्रिय सभाको अध्यक्ष किन निर्वाचित गर्नु पर्यो, महामहिम उपराष्ट्रपति नै त्यसको अध्यक्ष बनाऊ होइन। यस ढङ्गले पनि जान सकिन्छ यदि सहमति अहिले भयो भने। जे कुरामा सहमति हुन्छ सहमतिका मात्रै कुरा गर्ने, अहिले सहमति भएन भने प्रत्यक्ष कार्यकारी भन्नुभएको छ साथीहरूले, त्यसमा अहिले जान मिल्दैन भन्ने मेरो धारणा। किन मिल्दैन भने यो हाम्रो देश भू राजनीतिको अप्ठ्यारो अवस्थामा छ, रहिरहन्छ, यो हामीले फेर्न सक्दैनौँ, सिमाना फेर्न सक्दैनौँ, अरूले बरु मिचमाच गर्छ,
छ। तर अप्ठ्यारो चाहिँ फेर्न सक्छौँ कि सिमाना फेर्न सक्दैनौँ?
अप्ठ्यारो सक्दैनौँ, छिमेकी फेर्न सक्दैनौँ, अनि
अप्ठ्यारो परिस्थिति चाहिँ फेर्न सक्छौँ, छिमेकी फेर्न सक्दैनौँ, तर अप्ठ्यारो परिस्थिति चाहिँ फेर्न सक्छौँ कि?
सक्छौँ।
ओके
त्यसो हुँदा प्रत्यक्ष कार्यकारी हुँदा भू राजनीतिको प्रभावले यस्तो धेरै प्रतिनिधिहरूका बिचमा खेल्न भन्दा एउटाका बिचमा खेल्न सक्छ नि त। जेलेन्स्की नजन्मोस्, जेलेन्स्की नजन्मोस् होइन।
ओके, यो तपाईँको
अब जेलेन्स्कीका प्रति मेरो कटाक्ष पनि होइन, मानिसहरूले गर्ने गरेको विश्लेषणको कुरा मात्रै गरेको त्यो शब्द, युक्रेन जस्तो दुःख भोग्नु नपरोस् होइन।
ओके।
अनि त्यस्तो नहोस् भन्नका लागि यसरी नै वेस्टमिनिस्टर मोडेल पनि होइन। अनि 2 वर्षमा अविश्वास ल्याउन नपाइने होइन, विश्वासको मत पनि फिर्ता ल्याउन नपाइने बनाइदिउँ हो। अनि गभर्मेन्ट स्टेबल हुनु पऱ्यो भन्ने हो नि जेनजीको 5 वर्ष भन्ने।
त्यस्तो खालको बनाइदिउँ। यस्ता कुरामा हाम्रो सहमति हुन्छ भने यो कुरा अहिले नै संविधान संशोधनमा यो राप र तापमा गरौँ, होइन।
ओके।
अब त्यो हुँदैन भने के के कुरामा सहमति हुन्छ, यो आफ्नो कुरा भनेर या मेरो निजी कुरा भनेर सहमति जोड्न खोजेर त हुँदैन। जति कुरा अहिले त एउटा त फेर्नै पर्यो, संविधान संशोधन गर्नै पर्यो कि सुशीला कार्की प्रधानमन्त्री हुने हो भने संविधानले देख्दैन, चिन्दैन, जान्दैन र संविधानमा प्रधान न्यायाधीश वा न्यायाधीशहरू अर्को ठाउँमा मानव अधिकार आयोग बाहेक यस्तो कार्यकारीमा जानै पाइँदैन, होइन। एकपटकको लागि त्यो पनि क्लच फेर्नु पर्ने भने गरौँ, होइन। अथवा सहमति भयो भने सहमतिका यस्ता आधारहरू गरेर संशोधन गरिसकेपछि 84 किन कुर्नु पर्यो र नयाँ फ्रेस म्यान्डेटमा जाउँ, यो काम सकिसकेपछि
ओके, हस्। अब यसमा चाहिँ तपाईँले पार्टीको पनि आधिकारिक कुरा र आफ्नो पनि व्यक्तिगत पनि धारणा भन्नुभएका कारणले गर्दा मैले यहाँ कहीँ क्रस पनि गरिनँ, तपाईँलाई स्पष्ट रूपमा राख्न दिएँ। अन्तर्वार्तामा आइसकेपछि फेरि आफ्ना कुरा स्पष्ट राख्न पाएँ कि पाइनँ भन्ने कुरा पनि हुन्छ। सकियो नि होइन यो पाटो। अब अर्को प्रसङ्गमा जाउँ।
जाउँ।
हस्, अब गण्डकी प्रदेश सरकारको पनि कुरा गर्नुपर्छ यहाँसँग जोडिए पछाडि त। अब यहाँ नेकपा एमालेको संसदीय दलको नेता, पूर्व मुख्यमन्त्री, मुख्यमन्त्रीको पालो कुरेर बसिरहनु भएको छ फेरि। तर नेपाली कङ्ग्रेसका सांसदहरूले एमालेसँगको गठबन्धन फेर्नुपर्छ, यो जेनजी आन्दोलनमा एमाले गरेको जे जे अब उहाँहरूका शब्द उहाँहरूले प्रयोग गर्नुभएको छ, जे जे खालका समस्याहरू छन् त्यसको भारी हामी बोक्न सक्दैनौँ, यो गठबन्धन बदल्नुपर्छ भनेर संसदीय दलको बैठकमै बोल्नु भएको छ। के भन्न चाहनुहुन्छ?
अब त्यो बोल्नुभयो उहाँहरूको स्वतन्त्रता हो।
तपाईँले सुन्नुभयो नि है, थाहा पाउनुभयो नि कि मैले थाहा दिएँ तपाईँलाई?
मैले तपाईँहरू जस्ता साथीहरूबाट थाहा पाएँ, होइन।
ओके, यसभन्दा पहिल्यै थाहा पाउनु भएको थियो। यसप्रति तपाईँको प्रतिक्रिया के छ?
उहाँहरू आधिकारिक रूपमा हामीले थाहा पाएका छैनौँ, उहाँहरूका निजी विचारप्रति हाम्रो सम्मान छ। तर यो जेनजीले हामीलाई मात्रै होइन नि, नेपाली काङ्ग्रेसलाई पनि त्यही भन्नुभएको छ। अहिले नाम फेरिएको, सिद्धान्त नि फेरेको पार्टी छ एउटा, के नेपाली कम्युनिस्ट पार्टी, माओवादी भन्ने त अब ओरिजिनल त रहेन, होइन। त्यसलाई पनि त उहाँहरूले त्यही भन्नुभएको छ, मात्र फरक होला, होइन। त्यस कारणले हामी कोही उहाँहरूका प्रश्नको जवाफ व्यवहारबाट नदिई उम्कन पाउँदैनौँ हामी कोही। त्यस कारण उहाँहरू पनि त संयुक्त सरकारमा हुन्थ्यो, गृह मन्त्रालय नै उहाँको थियो भनेर त हामीले आरोप लगाएका छैनौँ। यसो गरेर काङ्ग्रेसले गर्दा यस्तो भयो त भनेका छैनौँ।
तर उहाँहरूले भन्नुभएको छ गठबन्धन के हुन्छ अब?
भन्नुभयो भन्ने त तपाईँ मार्फत सुने, अब यसरी भन्दा होइन,
पहिल्यै सुन्नुभएको रहेछ।
तपाईँ जस्तै साथीहरू मार्फत सुने। तर आधिकारिक रूपमा म त नियमित संवादमै छु त संसदीय दलको नेता मुख्यमन्त्रीसँग, होइन।
ठिक छ।
आज पनि म महाधिवेशन सकेर आएपछि शिष्टाचार भेटमै थिएँ।
उहाँको त अब पार्टीको संसदीय दलभित्र राजीनामै मागिया छ नि, उहाँले पनि नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर बोल्नु भएको छ, त्यो माग भएको छ।
अब यहाँ अनि यहाँको यी संसद भवनहरू उहाँले जलाउनु भएको हो त, यहाँका कार्यालयहरू उहाँले जलाउनु भएको हो त?
ठ्याक्कै तपाईँले अहिले गर्नुभएको प्रश्न नै मैले नेपाली कङ्ग्रेसका संसदीय दलको त्यो बैठकमा जुन सांसदले प्रश्न उठाउनु भएको थियो उहाँलाई अन्तर्वार्तामा बोलाएर ठ्याक्कै यही प्रश्न नै मैले सोधेको थिएँ।
ए मैले सुन्नु पाएँ
म प्रश्न गर्ने कर्ममा छु, मैले प्रश्न गर्ने हो होइन, तपाईँले अहिले सोध्नु भएको प्रश्नको जवाफ मैले दिने होइन, म कुनै दिन जवाफ दिने ठाउँमा पुगेँ भने त्यही अनुसार जवाफ दिउँला। तर गठबन्धन के हुन्छ यो चाहिँ थोरै अलिअलि हल्लिएको हो, हच्किएको हो।
छैन, त्यस्तो केही छैन।
मुख्यमन्त्री बन्दै हुनुहुन्छ तपाईँ
मलाई मुख्यमन्त्रीप्रतिको अब अनुभव भइ नै सक्यो।
अनुभव लिँदै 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 हिँड्नेमा पर्नुभयो कि अलिकति कामै गरेर देखाउने खालको समय?
काम तपाईँले काम देख्नुभयो होला नि त, मैले स्वास्थ्य मन्त्री हुँदाखेरि गरेकै काम देख्नुभयो होला, होइन। स्वास्थ्य बिमा प्रारम्भ गरेकै देख्नुभयो होला, होइन। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम त्यसले कन्टिन्युसन पायो। अब यत्रा स्वास्थ्य चौकीहरू निर्माण भएको देख्नुभयो होला। वीर हस्पिटलको अगाडि पुरानो जीर्ण त्यहाँ आवास गृह त्यहाँ मैले नै जाइकासँग सम्झौता गरेर त्यत्रो बिल्डिङ बनेको, कोभिडको बेला त्यसले उपचार गरेको देख्नुभयो होला। ट्रमा सेन्टर 13 वर्षदेखि असरलै परेकोलाई भारतका माननीय प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्रीको संयुक्त समुद्घाटनमा गरेर ट्रमा सेन्टर सञ्चालन भएको देख्नुभयो होला। प्रसुति गृह देख्नुभयो होला। 13 वर्षसम्म वीर हस्पिटलको न्याम्समा चाहिँ कन्भोकेसन नभएको त्यो पनि देख्नुभयो होला। बिपिकेआइएचएसमा महिनौसम्म वर्षौँसम्म त्यो कन्भोकेसन नभएको होइन, त्यहाँ अब अनेकौँ विवाद भएको र त्यसलाई समाधान गरेको देख्नुभयो होला। देशभरि नै 2307वटा उपस्वास्थ्य चौकीलाई एकैचोटि स्वास्थ्य चौकी बनाएको देख्नुभयो होला। टोबाको कन्ट्रोल होइन, त्यसको निम्ति अन्तर्राष्ट्रिय क्याम्पेनमा नेपालको तर्फबाट मैले निजी 1 करोड पुरस्कार पाएको, मन्त्रालयमै त्यसको प्रमोसनको लागि पुरस्कार छोडेको देख्नुभयो होला होइन। अब मैले स्वास्थ्य गृह मन्त्रालयमा पुग्ने बित्तिकै उद्धारकर्ता पहिलो र सिडिओ कार्यालयमा परेको निवेदन 3 दिनभित्र फर्सट नगर्ने सिडिओ त्यहाँ चाहिँ रहन नपाउने गरेको निर्णय पनि थाहा पाउनु होला। यहीँ पनि पहिले डायलिसिसलाई अब डायलाइजर मेसिन ल्याएर भए पनि क्युमा चाहिँ त्यो मर्दिएमा पाउला भन्ने अवस्थाबाट अन्त्य गरेको पनि देख्नुभयो होला।
यो त एक्लै क्रेडिट नलिनुहोस्।
मन्त्रालयको सङ्ख्या घटाएर 7वटा बनाएको पनि अनुभव गर्नुभयो होला होइन। त्यसैले मान्छे कति बसे भन्ने होइन, बसेको समयमा देश र जनताको लागि पूर्ण रूपमा समर्पित हुने कोसिस गर्ने हो। त्यसैले अब कुर्न पर्ने पनि होइन, सहमतिकै साथ अहिलेसम्म छौँ हामी। मलाई विश्वास छ हामी निरन्तर हुन्छौँ।
हस् मान्यज्यू, अब सकौँ अन्तर्वार्ता। तपाईँलाई कास्कीको नेता भन्छन्, अब गण्डकीको मुख्यमन्त्री भइसके पछाडि फेरि गण्डकीको नेता, अब फेरि अहिले त पार्टीको सचिव भइसक्नु भएको छ, फेरि देशकै नेता पनि हो, पूर्व गृहमन्त्री पूर्व स्वास्थ्य मन्त्री भए पछाडि फेरि कास्कीको नेता मात्रै भन्दा खुम्च्याएको जस्तो अनुभूति गर्नुहुन्छ कि इरिटेट नहुनु होला, तपाईँ कास्कीकै नेता हो। तर त्यहाँ पनि अझै खुम्च्याउँदा रहेछन्। निर्वाचन क्षेत्र नम्बर 1 बाहेक खगराजको कहिल्यै चासो भएन, बाटो पनि त्यहीँ लान्छन्, प्रतीक्षालय पनि त्यहीँ लान्छन्, धारो पनि त्यहीँ लान्छन्, 2 र 3 6 भन्ने खगराजलाई कहिल्यै मेसो भएन भनेर चर्चा गर्छन्। के के गर्नुभएको छ निर्वाचन क्षेत्र नम्बर 2 र 3मा?
म स्वास्थ्य मन्त्री,
1मा राम्रो गर्नुभएको छ, धन्यवाद छ।
तपाईँले अहिले घान्द्रुक जाने बाटो त्यो मै मुख्यमन्त्री हुँदा नै बहुवर्षीय बनाएको सोध्नु होला। घान्द्रुक जाने बाटो त्यसलाई कन्टिन्यू गरिरहेको छ। मेरै जोडबलमा खोरामुखमा पुल बन्ने कुरा गरेको पनि तपाईँले देख्नुभयो होला। मैले भूकम्प पुनर्निर्माण प्राधिकरण मार्फत 3 नम्बर क्षेत्र र 1 नम्बर क्षेत्रमा बाटो निर्माण गर्न सँगै मैले जब जगतजी म सँगै भएरै हामीले काम गरेको देख्नुभयो होला। स्वास्थ्य चौकी भवन बनाउने काम एकमा भन्दा 3मै बढी गरेको, 2मै गरेको पनि थाहा पाउनु होला। अर्मलाको प्राथमिक स्वास्थ्य केन्द्रलाई गरेको, मितेरी अस्पताल म स्वास्थ्य मन्त्री हुँदै अस्पताल बनाएको होइन, तपाईँलाई थाहा होला। त्यसैले जे गरेको हो त्यो कुरा एकमा मात्रै गरेको, एकमा त म स्वाभाविकै गर्ने भयो भने म त्यहाँको त जनप्रतिनिधि हुँ, मेरो दायित्व, अरूले त गरिदिँदैन त्यहाँ त होइन, मेरो दायित्वभित्रै पर्छ त्यो। र अलिकति बढी पनि हुनसक्छ एकमा, म केन्द्रमा हुँदा पनि मेरो मुख्य क्षेत्र त्यही भयो होइन।
ओके, अलि बढी प्रेम 1मा छ, 2 र 3मा पनि केही।
प्रेम होइन, मेरो दायित्वभित्र पर्छ। प्रेम त मेरो गण्डकी प्रदेशका भोजराजजी, अहिले तपाईँको माध्यम मार्फत भोजराज अर्याल सभापति हुनुहुन्छ अर्थ समितिको के अरे, उहाँको
ओके, अर्थ तथा विकास समिति हो।
छोराको दुःखद निधन भएको खबर सुने मैले। उहाँप्रति मेरो एकदमै संवेदना छ, श्रद्धाञ्जली छ। उहाँलाई सोध्नुभयो हुन्छ, उहाँबाट त पर्वतसम्म जाने बाटो पनि मेरै कार्यकालमा भयो। त्यसैले मैले अब पहिलो काम नै मैले यो विनय त्रिवेणीदेखि हाम्रो कोरला नाकासम्मको बाटो बनाउनु पर्छ भनेर जोड गरेँ।
कोरला
त्यहाँ गएर अब भएछ, अहिले केही काम सुरु भएकै छ।
केही भएन के अरे?
त्यसैले मेरो अवधि पनि छोटो भयो, तर प्राथमिकतै पहिलो निर्णय नै त्यही हो।
ओके, हस्, अब
त्यस कारणले मैले त्यहाँ तपाईँहरूले देख्दा त्यस्तो देख्नु, त्यहाँ म क्रियाशील हुनु पनि अरू त छैन नि त, त्यहाँको वारिस त म हो।
ठीक छ, तपाईँलाई भन्न मिल्ने प्रश्न गरिदिएको, भन्न त पाउनुभयो नि।
असाध्यै राम्रो,
तपाईँ स्वास्थ्य मन्त्रालयमा हुँदा के के गरेँ भन्ने चिज राम्रोसँग भन्न पाउनुभयो, गृह मन्त्रालयमा हुँदा के के गरेँ भन्ने कुरा राम्रोसँग भन्न पाउनुभयो, मुख्यमन्त्री हुँदा के के गरेँ भन्ने कुरा राम्रोसँग भन्नुभयो। म नबोलिकन जनतालाई सुन्ने अवसर प्रदान गरेँ होइन, तर ठाउँमा चाहिँ फेरि म तपाईँलाई रोक्छु नै।
कति राम्रो गर्नुभयो, धन्यवाद।
फेरि अहिले भर्खर त्यो तपाईँहरूको महाधिवेशनकै सन्दर्भमा केपी ओलीको यो युवाको जस्तो तातो रगत जोस भन्ने कुरा छ कि छैन भन्नेवाला जाँगर भन्ने सवालमा चाहिँ मैले हिजो यो पृथ्वी सुब्बा गुरुङलाई पनि यो प्रश्न सोधेको थिएँ, म तपाईँलाई पनि सोध्न मन लाग्यो।
जाँगर गतिशीलता।
तपाईँका पार्टी अध्यक्षले, देशका पूर्व प्रधानमन्त्रीले के भन्नुभएको हो आफूले अध्यक्षमा निर्वाचित भए पछाडिको आवेगमा एमालेलाई कसैले छोयो भने देश ठप्प पार्छौँ भनेर भन्नुभएको छ।
यो कस्तो धम्की हो, यो कस्तो खालको अराजकता हो खास?
अब तपाईँले एक त के हो भने राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको यो लडाइँमा नायकत्व केपी ओलीले गरिरहनु भएको छ। यसको सजाय अन्तर्राष्ट्रिय राजनीतिक प्रभावका नेपाली अनुहारका मानिसहरू जो आफै ड्राफ्ट गर्छन् अनि जेनजीलाई दिन्छन् अनि यो गरौँ है भन्छन्, ऊ क्याजुअलिटी त भयो होला नि त्यहाँ भन्ने मान्छे गृहमन्त्री हुन्छन्, ऊ हेलिकप्टरबाट सेनाले उडायो क्या भन्ने मान्छे प्रधानमन्त्री हुन्छन्। अनि उनीहरूले चाहिँ गरेको सम्झौताको भारी हामीले बोकिदिनु पर्ने। अनि त्यसपछि चाहिँदा नचाहिँदा फरेब लगाएर चुनाव गराउँछु भन्ने स्थान हद गर्ने, अनि त्यसपछि चाहिँ नि उसलाई गिरफ्तार गर्छु राख्छु भन्ने भइसकेपछि यो चुनाव गराउने पनि होइन, देश जोगाउने पनि होइन। त्यस्ता मानिसहरूले एमालेको नीति नेतृत्वमाथि हमला गर्छन् भने धावा बोल भन्नु स्वाभाविकै हो।
तर देश ठप्प भनेको त अलि अर्कै होला।
थपै बाबा मिराज ढुङ्गानाले गर्दा ताली पड्काउनु पर्ने होइन। अनि अब उच्च अदालतले एउटा निर्णय गर्यो, सर्वोच्चले अर्को गर्यो होइन, सर्वोच्चका निर्णयका बर्खिलाफ भएर अर्काले हुङ्कार गर्न हुने। अनि यस्ता मानिसहरूको अराजकतालाई जवाफ देऊ भन्दाखेरि तपाईँहरूकै हितमा छ नि यो कुरा त
तर देश ठप्प पार्छौँ भनेको चाहिँ अलि त्यति राम्रो सुनिएन कि प्रतिकार गर्छौँ, शान्तिपूर्ण प्रदर्शन गर्छौँ, विरोध गर्छौँ, देश जोगाउँछौँ।
होइन। ठिक छ, शब्दले प्रतिनिधित्व गर्ने आफ्नो कुरा हो होइन। तर सारमा कुरा के हो भने नेकपा एमालेलाई झुटा फरेब लगाएर नेकपा एमालेको अध्यक्षलाई स्थान तोक्ने, चुनाव चाहिँ गर्छु भने यो प्रचार गर्न चुनाव गर्न गरेको हो त। अनि म तिमीलाई जसरी नै बयान लिन लगाउँछु, बयान दिने कि नदिने उसको कुरा हो। र यो आयोग यस्तो किसिमको पूर्वाग्रही आयोग बन्यो। श्रीमान गौरीबहादुर कार्की राम्रो मान्छे हुनुहोला, तर उहाँले पहिले बोल्नुभयो 22-23 गतेदेखि नै 24 गतेसम्म नै सार्वजनिक गरिसक्नुभयो होइन, म कारवाही गर्छु यिनलाई सजाय।
ठिक छ, यसबारेमा तपाईँसँग अघिल्लो अन्तर्वार्तामा हामीले संवाद गरिसकेका छौँ।
त्यस कारणले त्यसले निष्पक्षता दिँदैन भनिसकेपछि त्यस्तोले चलाउन पाउँछ भन्ने सन्दर्भमा हाम्रा कार्यकर्ताको मनोभावना के थियो भनेर व्यक्त गरे मात्रै उहाँले।
ओके, अलिकति आवेगमा आएर
तपाईँ हामीलाई आवेग जस्तो लाग्यो, तर उहाँले आफ्नो कुरा व्यक्त गर्ने शैली हो उहाँको, स्पष्ट राख्नुहुन्छ, खरो रूपमा राख्नुहुन्छ
यो खरो स्पष्ट हो र यो त आक्रोशित जस्तो, भड्काउने जस्तो
एकदम। होइन आक्रोश किन होइन, उहाँ त्यो नभड्काउनुहुन्छ न आक्रोश। उहाँ नभएको भए दोस्रो संविधान सभाले पनि गर्न सक्दैन थियो। पहिलो संविधान सभाको म्याद 15 मिनटमा थप्ने त उहाँ नै हो नि, आक्रोशमा थप्नु भयो।
होइन। यो यो यो
त्यस कारणले तपाईँ
समय सकियो, तपाईँले अन्तर्वार्ता लम्ब्याउन लाग्नुभयो, यतातिर गयौँ भने लम्बिन्छ। सकौँ अन्तर्वार्ता है।
हस्
अरू थप केही प्रसङ्ग तपाईँलाई भन्नै पर्ने छ भने राख्नुहोस्, नत्र सकियो।
यस्तो नेकपा एमालेको नेतृत्व र नीतिले नेकपा एमाले र नेकपा एमालेको नेतालाई मात्रै होइन, देशको लागि अहिले त्राण दिएको छ। यसले सबै सुसुप्त भएको अवस्थामा एमाले महाधिवेशन गर्यो, एमाले प्रतिवाद गर्यो संविधान विपरीत काम होइन, र अरू पार्टीहरू पनि अहिले बौरिन थाल्नु भएको छ। त्यस कारणले एमालेलाई निषेध होइन, एमाले सहितकै सम्पूर्ण राजनीतिक शक्तिहरूले खुला आफ्नो गतिविधि गर्न पाउने कामका लागि संविधान सच्याउने काममा तपाईँको माध्यम मार्फत, यो सञ्चार माध्यम मार्फत सबैलाई हाम्रो अपिल छ, विनम्रतापूर्वक अपिल छ, आउनुहोस्, एकताबद्ध हौँ, संविधान जोगाउँ र संविधानलाई लिगमा ल्याउँ।
हस् हस्, धन्यवाद, धन्यवाद, Thank you.
धन्यवाद, धन्यवाद।